हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ तपाईँलाई समिता राई युट्युब च्यानलमा। आज चाहिँ विशेष गरी भिडियो चाहिँ दिदीहरू चाहिँ घर फर्किँदै हुनुहुन्छ, त्यही भएर मैले भ्लग बिहानै स्टार्ट गरिरहेको छु। म पनि भर्खरै अहिले उठेको अनि आम्मामा, आज एकदमै झन् शीत झरेर चिसो न चिसो छ मौसम पनि। अनि हेर्दैन होला, त्यही भ्लग लिएर आएको छु। दिदीहरू उठ्नु भएको छैन, ठुलो दिदीमा र दिवा मात्रै उठेर आगो फुक्नु भएको छ। अनि म चाहिँ कसिङ्गा लगाएर आएँ। हेर्दै गर्नु होला भ्लग। दर्शकवृन्दहरू, अब चाहिँ म खानाहरू पकाउन आँटेको। अनि हिजो चाहिँ हामीले सिम साग टिपेर ल्याएको थियौँ नि त। अनि हिजोको भ्लग चाहिँ थोरै बनाएको थियौँ, अनि त्यही जोड्नेछौँ, सबैजनाले हेर्नुहोला। अनि हाम्रो सिम साग चाहिँ रहेको छ, हिजो आधी खायौँ, आधी यहाँनिर छ। सिम साग केलाएर राखेको हिजो, अब यो पकाउने। दर्शकवृन्दहरू, हामीहरू चाहिँ यहाँ सिम साग टिप्न आएको, स्टार्ट भिडियो नगरिकन। अनि यहाँ हाम्रो दिदीहरूसँग अनि माथि माथि माथिदेखि भिराइ भिराएको अहिले चाहिँ हामीले सिमसाग टिपिरहेको छौँ। तपाईँहरूले भन्नुहुन्थ्यो सिमसाग ल्याउनु नि भिडियो भन्नुभएको थियो, अनि त्यही भएर हामी चाहिँ टिपिरहेको छौँ।
हाई हेलो दर्शक नमस्ते सबैजनालाई।
आमा, सिमसाग त एक भइसक्यो, मेरो लुगा फुक्कै फुक्कै दिदीहरूले टिपौँ कि टिपौँ भनेर है हामी घुम्न आएको खास गरी। अनि आमामामा सिमसाग त देख्नु हुनेछ यहाँ टेरी। अब
टिपेको
यही सिमसाग यतैभरि चाहिँ टिप्नु हुँदैछ।
खास गरी चाहिँ हामी घुम्न आएको है।
सिमसाग पाएर दिदीहरूले त मेरो लुगा फुका फुका भनेर।
भरे छैन सिमसाग लानु।
सिमसाग त कति हो कति प्रभु।
भगवान्को त अन्त के को प्रभु।
ए आमामा, यतातिर पनि छ है पानी कल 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 बगिरहन्छ। यहाँ सिमसाग टिपिरहन्छ दिदीहरू चाहिँ। सिमसाग त है
हामी पनि डुल्न आएको सिमसाग भेटेर त चट्टै है भरे लगेर फ्राई लगेर फ्राई गरेर आमामा सुर्ती फ्राई सुर्ती फ्राई कि
तलतिर नि कति एक ढोक्रो भएछ त सिमसाग त। ए एक लुगाई के भन्छ त्यसलाई, एक पोका। यी सिमसाग यतातिर पनि छ, मसिनो रहेछ यतातिर। यी सिमसाग त यता त कलिलो रहेछ, टिप्छु म चाहिँ। कलिलो खालको रहेछ सिमसाग। सिमसाग कलिलो कलिलो रहेछ। सिमसाग चाहिँ कलिलो खालको। दिदा चाहिँ यहाँ टिपिरहेको छ लुगा बानी बानी।
उचुक हुँदैछ यार। यो अलिक पिरो चाहिँ भर्खर चाहिँ हामी
खास गरी चाहिँ हामी डुल्नु आएको सिमसाग भेटेर यहाँ
सिमसा पो खान्छौ कि नानी बाबु, मकै पो खान्छौ कि मासु पो खान्छौ कि के के खान्छौ?
मासु पो खान्छ।
अलिकति मकै फ्याँकिराख्नुपर्छ, अलिकति भात, अलिकति सिमसा फ्याँकिराख्नुपर्छ।
योतिर सिमसाग,
भोलि डाँडोतिर पछाडि छ होला
सिमसाग। ए उता फाल्नु त।
जरा छ नभएपछि यहाँ चिसो लागेर म चाहिँ मर्ने बेला भएको छ दर्शक दिनहरू। के गर्नु यस्तै छ बुढेसकाल लागेर।
जाउँ उधो। दिदी चाहिँ ऊ कति छोरा राख्यो भनेर आत्तिँदैछ, चिप्दैछ। अर्को दिदी देखाउँ त पोका।
ए पोखै आइदिन है,
आमा दिदी चाहिँ लोप गर्दैछ।
कति खान्छस् भरे तँलाई अझ अटेर नै खानुपर्छ।
यो जङ्गलभित्र आमामा जङ्गलको
भिडियो मात्रै बनाइछ यहाँ।
दिदीको पोका।
यहाँनिर पोका बोक्नु लाग्यो यार।
अब म बाटो चाहिँ कता हो कता अब हराइ गइन्छ र है। लु कहिले नआएको बाटोहरू हिँडिँदैछौँ। आमा कुरो, ओइ कुरो,
कुरो पो त
कुरो लानु त टिप्नै गाह्रो हुन्छ फेरि।
ए बाटो कता हो नि,
हौरे चालमा हिँडिरहेको
हावा त नकुदाउ न हौ यार। जिन्दगानी।
बाटो चाहिँ कता हो कता। छु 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 छु, ओइ झोसै झोस त।
ओ कुरो यार,
यो कुरो पस्छ भने त साह्रो नमिठो, टिप्नै गाह्रो हुन्छ। दाजु तल जाँदै हुनुहुन्छ। ऊ कुरो, ओइ जङ्गल आयो। ऊ तल बाटो रोड चाहिँ। आमा सिस्नु घाँटी पो रहेछ त। चिल्छ है ठुले। कहाँ बाटो झस्का।
अम्ना राईले त कसम भिरतिर लान्छ र म त अस्ति कामै भएको। के उता फर्किनु?
कता बाटो त सबैहरू हरायो बाटै।
बाटो झोप्सु गाडी छ।
आमा सिस्नु चाहिँ कति धेरै छ जङ्गलै जङ्गल। देखेन उता तेरिको
तर यार कता हालेको ल फेरि।
हराइ गयो त फेरि सिमसाग टिप्दै टिप्दै
उता जस्तो छ।
सिस्नु र चिली।
मैले कि अम्नाले चिल्लो बाटो। ल मम्मी त नै अलिक
म चाहिँ पछ्याउने दुईजना झस् गाडीभित्र खुट्टामा चाहिँ नलेखेर सिस्नु।
दिनहरू यो भरे बिजोग
ऊ पारि रोड यहाँ तल छ। अब चाहिँ आइपुग्यौँ हामीहरू। झसै झस। चप्पल के भयो? बाङ्गी गयो त। अँ हो त्यही हो, रोड चाहिँ आइपुग्यौँ बल्ल। अब चाहिँ
सुन्दैन हिजो झन् घरतिर लगो मलाई
बल्ल हामी चाहिँ रोडमा आइपुग्यौँ। झोस गाडीबाट पसेको हामी त। ल जाउँ।
लेखेको मैले झुन्डा त मेरो हात गर्नु तर सजिलो बाटोमा देखेँ मैले। मलाई त कुनै गरेर नआएको
ओ यतातिर छ हुन्थ्यो, अलिअलि मात्रै रहेछ।
रहेछ त त्यो त त्यतिकै।
म पल्लोमा हेर्दै गर्नु पर्यो छ कि छैन। माथिल्लो बाटो नै तल्लो बाटो आज झऱ्यो। फर्स्ट टाइम हो, पहिलो पटक। छैन कि के भयो। मसिनो मसिनो रहेछ दर्शकबिनहरू सिमसाग चाहिँ।
अझ सिम
टिप्नु नि
हात छोरा छोरा नानी बाबु हो, म कसले पनि यता खाँदैन के हो,
खान्छ नि खानु त सिमसाग।
हातै गङ्ग्री गएछ के, टिप्दै छैन त नि, पछि अब पो सर सर हुन्छ नि।
सिमसाग त मसिनो रहेछ यता त।
खानु पर्ने त कलिलै हो, तर
यहाँ दुईजना टिपेको टिपेकै।
समितिले रोपिराखेको रहेछ, समिति गठनले।
अँ यहाँदेखि त एक घन्टा पो लाग्छ त पुग्नु।
म कहाँ नि अब उकालो होला,
अँ
पर्नै पर्ने होला, टेन्सन पो लाग्छ होला हौ।
तेर्सो तेर्सो छ हौ, उकालो त छैन।
यता कहाँ मैले देखिरहेको थिएँ अघि
पुग्छ है, अट्दै छैन भारी। आम्मामा एक भारी भइसक्यो कसम। लु लु हो पुग्छ, लु जाउँ अब त।
उता त टिपेको जाउँ।
यति खुट्टा पखाल्नु।
पुग्छ अब त साँच्ची भनेको। दुईजना चाहिँ पोका पुरा बनाउनु।
च्याती गयो भने तेरो बाउ मेरो बाउ तँलाई टाउको मलाई पुच्छर पर अरे, मलाई टाउको पो छ।
समिटाको टाउको हातहरू पनि छुट्याइदिन्छ।
एउटा एउटा भएको के भयो नि राति हो?
ल दुईजनाले मेरो हेर न हात भाँचिदिन आँटिसक्यो।
त्यो तल थिएन
छैन छैन। के बोकेको नानी भन्नुहोस्।
त्यो त नानी हाम्रो त्यो सीता पाएन कुन बार बोसको अब यसो छ त फेरि चिप्लास नि भुइँमा पोख्यो भने
दर्शकबिनहरू हामी चाहिँ यहाँ तिनजना जाँदैछौँ पोका पोका पाङ्ग्री बोकेर। आज कति मिनट लाग्छ हुन्छ।
मेरो तल र माथि।
सिमको साग बोकेर जाँदैछौँ।
हेलो गुड मर्निङ मेरो तर्फबाट दर्शकबिनहरू। मलाई समिताले क्यामेरा जिम्मा दिइन् होइन, म भिडियो खिच्दैछु। समिताको मासु काट्न आँटिरहेको छिन्, दाल बसाइसकिन्। अनि आज चाहिँ दिदीहरू फर्किँदै हुनुहुन्छ। सो हिजो चाहिँ के अरे दिउँसो साग खोज्नु गएछन्, लिएर साग पनि पकाउने होला आज पनि। हिजो पनि खाएको थियौँ बेलुका, अनि हेर्दै गर्नु होला। अब म भिडियो खिच्छु यहाँ सायानी म बोलेको देखेर टुक्रुक टुक्रुक टुक्राएको बिहान बिहान हेरेर मकै खाँदै। तातोमा सुत्नु पर्दैन
बोल्न
पर्दैन। हेलो भन लु यहाँ, लु हेलो भन। अनि उसले पनि बोल्दैछ त्यहाँ। लु हिँड भित्र जाउँ, जारो आछु जारो लु हिँड। मासुमै त्यो भित्र आन्द्रा चाहिँ निकालौँ होइन, आन्द्रा पनि मिसाइदिउँ।
के केमा खानुपर्छ
अनि आज मासु अलिक मसिनो मसिनो काटौँ, बोसो चाहिँ राखौँ न बरु के केमा हाल्दा हुन्छ अलिअलि अलिअलि सागतिर।
ए
अनि यता चाहिँ हरियो मकै खाँदै हुनुहुन्छ। हाम्रो मङ्सिरमा पनि हरियो मकै पाइन्छ हाम्रो गाउँमा दर्शकबिनहरू। यो माथिबाट लिएको मैले हिजो गएर होइन, हरियो मकै खाँदै हुनुहुन्छ यहाँ सबिना।
ले
यो ठुली दिदीले खानु खोजेर खोज्नु भएको मासतिर अलि अचार आज अलिक खरानी हेलो
औ के गर्नुहुन्छ तपाईँहरू?
ए बसी बसेको छ हजुर, यहाँ खानापिना बनाउँदैछौँ।
नमस्कार हजुर यहाँहरूलाई। पाउनु धेरै
नमस्कार, गुड मर्निङ। त्यहाँ पाहुनाहरू हुनुहुन्छ नि, फर्किनु हुने अरे छिटो छिटो गर्दै गरेको।
आउनु ल ल बिचरा।
ऊ पिरा दिँदैछ हेर न, यसले पाहुनालाई पिरा दिनु चाहिँ खुब जानेको छ यसले।
ल धन्यवाद। हस् हस् हस्, ल आउनुहोस् यता यता ल।
धार्नी मान्छेलाई दिनु भनेको गएको
हुनुहुन्थ्यो
के को बेटी?
यासीमा पेटी भनेको त्यो सानो हुन्छ नि, टर्चमा लाउने।
हरसँग गयो कि आज
खै
पल्लो घरतिर जाउनु भने त भयो।
उठ्नु भयो भएन है सर?
खोइ के नगर्ने
को को छ?
तास खेल्दै होला हौ
ए
कि छैनन् कि हिजो मान्छे त बोलिरहन्थ्यो अन्त
तास खेल्ने होला सामान्य माएर
खोइ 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 म नाम बनाइदिन्छु।
फ्रिजमा राखे जत्तिकै छ नि मासु त।
आज अब त सुम्दे गाउँ नै फेरि छ
जायो
पकाउँछु भइहाल्यो
कति अप्ठ्यारो
हुन्छ त्यतिको त, त्यो त
मसिनो बनाउनुहुन्छ। यो मसिनो
हुन्छ हुन्छ त्यो त हुन्छ।
नि। हात काट्नुहुन्छ है
हो त्यो चाहिँ
मसिनो मसिनो बनाउनु भनिन्छ, मसिनो बनाइन्छ
ले
यो बैलर कि
गिरिजे।
गिरिराजी हौ
गिरीले।
कहाँबाट लिनु?
कसले
निकैजनाले रितममा अनि को को हुँदै थियो प्रेमकला होला
भरेर खायो नि।
केजीको
ल मासु काटिसकियो, आएको छ यहाँ डल्ले अर्को नाम्नो
ल
बा वङछे शेर्पा हो
हाङ। ओ नाम्नो हाङ राई
झगडा पार्नुहुन्छ है।
यो पनि हाँस्दैछ फेरि,
चक्कै के भन्छ
तालु मध्ये मध्येसम्म नि
आउँछ तर त्यो कपाल पछि
नि।
त्यो अलिक गर्बै छ र।
आउनु यहाँ।
तातो गर्नु आएको कि त चाहिँ
त्यो बस्नु आएको नि त्यहाँ।
उसलाई पनि तातो, उसलाई पनि तातो चाहियो।
ओ आमामा लु दाल त अब हामी खाना बसाउँदैछौँ हालेर।
लिक्क छ नि मुजी।
झिलिक झिलिक यता हेर्दैछ।
लु लु धुनु जाऊ, लु तातोले पर्। ल यहाँ हुँदै गरेछ है। लु पर पर सुसु गरेर आयो। यहाँ होस् न।
ल अब चाहिँ घाम निस्किसकेको छ दर्शकबिनहरू, तर मधुरो निक्लिरहेछ। फेरि एकछिन भएर गइ त हाल्छ। बादल पनि निस्किरहेछ।
के गर्दैछ केरा केरा ढ्याम।
मम्मी मम्मी मम्मी
ट्याम गर्छ नि ट्याम। सरी पेट के भयो मा पो दुख्नु थाल्यो फेरि।
सिरा बस्दैछस् कि?
ल भन्छ है ल मामा भन्यो भने त फेरि।
अड्किरहेको छ क्या त्यो पुरा टन्टलापुर भइरहेछ नि।
हेर्नु त
हेरेको हेरेको रमी त भइरहेछ त्यसलाई त्यहाँ।
ल
समिता चाहिँ लौ कि लौ गरेर सिटी नै नबसेकोले गर्दा
यहाँ छ कि क्या आएको त?
बेसी चाहिँ अब चाहिँ बस्छ, अब धेरै भइसक्यो। साग त हिजो ल्याएको साग है यो चाहिँ दर्शकहरू। समिताले मरि मरि हिजो।
अमिता ममिता समिता।
ल यता दिदी आज चिसो पानीमा लुगा धुँदै हुनुहुन्छ।
मेरो लुगा लगाएको र धुइदिएको दुःख हुन्छ भनेर।
ल साग उम्लिँदैछ। ओ सुक्यो सुक्यो सुक्यो।
लुगा फोहोर भएछ है स्याङको। ऊ त ल्याउनु दिदी पकाउँछ भनेर यहाँ होस् ल।
त्यहाँ चाहिँ यसलाई भात पकाइदिनु पर्ला, यति भरिको खाइसक्छस् कि।
लुगा कसले सार्छ लाग्छ म त जुन नयाँ छ त्यही पो लाउँदै हिँड्ने हो।
अन्त गर्नु गाह्रो हुन्छ र।
त्यसलाई धुनु गाह्रो धोनेको टेन्सन म त त्यसलाई केही पनि दिनु मन लाग्दैन।
मेरो सोल्टी के गर्नु हुँदैछ? घङलाङ र घुङ्लु जुठो गर्नु हुँदैछ क्या हो?
उसलाई त खेल्नै पो भएछ खुबै।
सबिना मम्मी बोलाइ ल्याउँदैछ यहाँ गएर पर बाहिर जाऊ।
तल झर्नु त्यो डुलो भएर हेर्दै
जाऊ न, मम्मी बोलाइ ल्याऊ, भात खानु आउनाले भन न। बोलाइ ल्याऊ न मम्मीलाई भनेको त। प्रेसर लो भयो कि के नुन पो फुटिन्छ क्या। अब मासु सकियो आजदेखि। पा पकाउनु पर्ने। सपना त पा पो पकाउँदै थिइन्।
बुढी मान्छे जस्तो भएको मैले 2 महिना भइसक्यो।
रन्केर त गर्ने भइसक्यो।
अलिक पानी खानु थालेर पिसाबले पोल्नु छोडेको छ।
त्यो पानीले पुगेन भने चाहिँ पोल्छ क्या।
यहाँदेखि अलिक पानी खानु थालेको छु अलिअलि गर्दै। नत्र म त थप्पै खाँदिनँ थिएँ पानी नै।
त्यो त दालतिर खाँदैन।
भोटकोतिर हाल्देऊ न।
कि
आ गरेर खक्की खुला कि
ए गर्नु ए
त्यस्तै सानी पनि गर्छ नि राति त।
को सानी
हो कि
सानी
हाई गरिन्छ हामी चाहिँ।
हामी चाहिँ गरिन्छ, ऊ चाहिँ त्यो भात त नखाने म त्यत्रो त।
फुपूको भदैनी कता जान्छ त?
खानु न खानु,
झापड खान्छ यो अलिक म यस्तो
त्यो मासु नलगाऊ है, ऊ माथि मेरो थियो, म त खाँदै।
अलिकति खानु न खानु न। यो चाहिँ भुटेको हो कि हिजोको झोल हालेको, आज झोल नहाल्नु।
बस्नु
फ्राई राइस
टेन्सन लागेर
टेन्सन लागेर दिदी, टेन्सन नलिनु न,
टेन्सन
नुन पो चाहिँ चाहिएन नि। कता यता कि त्यता खानु न हौ भन।
बाल गरेर खानु दिदी, बाल गरेर।
त्यो कोक मलाई धेरै हुन्छ है।
खानु चुपचाप गम गम हल्ला नगरिकन। पानी पनि दिइनँ है।
हातले खानु पर्यो।
हातको मैलो सुनाको थैलो
नुन लाग्यो लागेन नि चाखमै। दालतिर पनि चाखेन पो दालतिर त मैले त।
चटक्कै भएछ। हिजो हाम्रो दिनभरिको काम यो हिजो आज खाइयो दह्रो गरी।
दुई
कति बज्यो हौ अहिले? ठ्याक्कै भन्नु पर्यो आजकल।
अन्त खानु
दिपाहरूलाई पनि दिनुपर्छ न भात। अन्त सेलेको त भात मिठो लाग्दैन हौ।
खराको नभएर दिनु।
म त भरे पनि झन् भराएर थोरै खान्छु, अलिकति खानु खाऊ है, हिजोको तरकारी पनि साँच्ची है।
औषधि नि तर्छ।
औषधि हौ तरकारी होइन हिजोको।
र दिदीको तरकारी छ नि हिजो। म त खाने हो, भुल्यो खाने हो। रुख त राम्रो। माग्नै सबै।
मामा रुनु भएन,
टाका हुँदैछ
क्या भन्किन्छ त्यता उता त।
हेलो बेचरा कहाँ पुग्यो
उता बटुको ल्याउन।
फोटो हुँदै थियो।
मामाले माया गर्नुहुन्छ के हो?
पहिला सामने काकाले माया गर्ने
कुटेर खाएको छुइनँ मैले, खाएको भन्छ।
मैले मामुलाई भाग कुटे खाएको अरे छिन्दिनँ र टोक्ने कुकुर थियो र बाटोमा टोक्छ भनेर अरे
फुपूको त कति खायो खायो। त्यसलाई चाहिँ दुइटा खाइदेऊ।
के खाऊ,
यो
मैले दुःख दिएर अरे त चाहिँ
दिदीलाई के के माग्नु है, नलजिकन
म सबैले पुग्छ।
मैले सबैले पुग्छ।
खान चाहिँ म अनि पाङखाङ जानुपर्ने।
चाम्रो छ हौ खुट्टा त, तर
कमेन्ट आउलाई समिता बच्चा जस्तो गर्छ भनेर फेरि
हवस् न त, मलाई के मतलब,
कमेन्ट गरिरहेको थियो समिता त बच्चा जस्तो भने मलाई पनि त्यसै भनेको
म त अनि बच्छ त नि, कहाँ म हो त
थियो, ठुलो दिदी त बच्चा जस्तो रहेछ भनेर भनेर कसले देख्नेले जस्तो देख्छ होइन।
त्यस्तो छुइनँ।
ओह्रालोमा त सजिलो हुन्छ, यहाँदेखि माथि धोत्रे पुग्नु चाहिँ गाह्रो छ।
मिठो भइसक्यो तरकारी टेस्टी।
फ्राई गरेको मिठो हुन्छ नि त।
मलाई धुवा आउँदैछ कि मेरो आँखा पोल्दैछ। सिङ्गा बेलुकाको भन्दा अलिकति टेस्टी भएछ अलिक नि।
सिमसाग नै पानी गरेर
हिजो पानी सुकाइएन नि त, आज पानी सुकाएको मरिने गरी। ल यहाँ चाहिँ हामी सानो दिमाको लागि पस्किँदैछौँ।
झन् एकछिन भए पनि कति हुन्छ नि घाँटी। हिजो अनि त्यहाँबाट त्यहाँ आउँदा मुनि मेरो सोल्टीलाई अब छोरा राखेर जाँदैछु म त।
ल हौ
त्यो मम्मीको नतान नतान।
गर्नु त नमस्ते।
हाउ गर्नु।
फल मासु दुई चोट्टा मात्रै हाल्दै।
ल सायाङ सायाङ
सानो त मासु खाँदैन अझ के भयो
सोल्टीको नाम डाक्नु हुँदैन अरे, मेरो मुसाले खान्छ होला है, मुसाले खान्छ होला मेरो कपडा।
के दिमा
दिपा चाहिँ एकछिनमा खानुहुने रे, दिमा खानुहुने रे पहिला।
दिमा
दिमा चाहिँ दिपाले एकछिनमा खानुहुने।
नै खानु, त्यो चम्ची देऊ न अहिले। त्यो खै हौ,
खत्रो रहेछ यता।
ऊ हौ चिनी बिचमा त नाटक मात्रै
खाँदैन त्यसले, खाँदैन त भात चम्चीले, त्यो चलाउने मात्रै हो क्या त्यसले त्यो।
त्यो छिटो खानुहोस् है, म त खाइसकेको त नि।
अहिले इन गरिदिन्छु दिदीहरू गएपछि।
हजुर छिटो खानुहोस्, धेरै खानुपर्छ, भोलि ठुलो बनाउनुपर्छ है।
मान्दैन छुनु पनि कहाँ तान्छ के मजाले।
आमै कति ज्ञानी हौ।
उसले त भातै चाहिन्छ खाँदै।
आमै आमै कति मिठो गरी खानु भएको हौ।
यो चिची पनि खानु, यो चिची छ है डल्लै, यो चिची छ।
एकै तालमा हाल्छ र त गप्पा अनि फेरि निकाल्छ टुक्रा टुक्रा दिनु। ओ एकै खाँसमा खानुपर्छ क्या हो, एकै खाँसमा खानुपर्छ चिची।
निकाल्यो।
यो त्यस्तो गर्छ कि खाँदैन नै, चबाउँछ रस चाहिँ खान्छ तर चोक्टा निकालिदिन्छ। ल आमाले दिँदैछ यत्रो चोक्टा,
खाऊ, सेकान जानुपर्छ है मास्टर डुल्नु। खाऊ है।
आमाले दिँदैछ मासु चाहिँ। तिमीले दाल पकाउनु झ्याउ लाग्छ भने नभए हिजो पनि फ्राई नै गरिन्थ्यो नि
दाल त झ्याउ हुँदैन, कुकर छ भने त सजिलो।
दिमा यो रस खानु है।
ज्वानोको रससँगको।
झोल सुप दिनुपर्छ उसलाई नानीको आमा।
उसलाई पनि अरे चुस हाल्दैन, थोरै हाल्दैन उसलाई चाहिँ।
एकछिन ल, एकछिन ल, म तिमीलाई दिन्छु यहाँ। ल ल ल, अम्मामामामामाम कति धेरै आएछ हौ।
आमा
दर्शक बिना सानो पनि खाइसक्नु भयो, मैले खाइसकेँ। अनि अब तिनजना खानु बाँकी छ, अब दिदीहरू चाहिँ जानुहुन्छ। अब चाहिँ भ्लग हेर्दै गर्नु होला। एकछिनमा तिमीहरूको खिच्छु कि खिच्दिनँ, तिमीहरूको यति पारेको त खिचिदिँदैन होला। आऊ सुसु हात, सुसु मम्मीले सुसु हात, ल हात धुनुपर्छ। मम्मीले हात देऊ न सबिना मम्मीलाई। शान्तिमाले चाहिँ नानीलाई दुध दिँदै हुनुहुन्छ। खै स्याहाङ चाहिँ अब तिमीहरू जान आँटेको छ है दिदीहरू। स्याहाङ बिदा माग्नु आइज न स्याहाङ, के गर्छ स्याहाङ चाहिँ?
चप्पल यहाँ छोडेर आइदिएको।
ए यो बिल्लीले त खत्तम गर्छ र। दिदीहरू जान आँट्नु भएको छ। स्याहाङ चाहिँ गइहाल्छ भनेर दाजु र भाउजू पछ्याएको पछ्याएको छ। आऊ ल, आफू जाँदिनँ। आऊ बाइक स्टार्ट भइसकेको छ दिदी यहाँ।
लगाइदियो त दिदीलाई। ल दर्शकहरू, यहाँ चाहिँ अब दिदीहरू जान आँट्नु भएको छ। सो बाइकबाट लाने पुऱ्याउने भइयो, किनभने दिदी अलिक बिरामी, त्यो घाँटी दुखेकोले, अनि म पनि अलिक बिरामी, किनभने मलाई चाहिँ अलिकति 75-76ले पक्रेर आएछ। हिजो काचाकुचुक मकै सकै धेरै खाइयो कि, अनि काचा सबै मिसियो, अनि अलिकति बिरामी नसक्ले जस्तो भएर यहाँ हाम्रो ठ्याक्क हाम्रो याकुब सर आउनुभयो रहेछ, अल्यान राई। उहाँले एकजना बोक्नुहुन्छ हाम्रो दिदीलाई, अनि एकजनालाई हाम्रो हरि काकाले बोक्नुहुन्छ, अनि माथि धोत्रेसम्म पुऱ्याइराख्नुहुन्छ बाइकमा। र म जानलाई रेडी भइराखेको, तर म यहाँ ठ्याक्क हाम्रो अल्यान सर हुनुहुँदो रहेछ, त्यही भएर म अब उहाँलाई नै यो बाइकमा हालेर पुऱ्याइदिनु न भनेर आग्रह गरेको, मान्दै हुनुहुन्थेन, काम छ। अनि त्यही भएर
यो नयाँ मात्रै छ मेरो
त्यति हो नि त भइगयो त नि।
अमेरिकाबाट खासमा पठाइदिनु भएको?
गिफ्ट आएको।
ए त अमेरिकाबाट।
नयाँ झिकेको छैन
यसले त चक्लेट भनेर हेर्दैछ है फेरि, हो त फोहोर नै छ कि।
न चक्लेटको छैन
म त मेरो आउने एनर्जी नै छैन, स्याहाँ स्याहाँ हुन थाल्छ, यति हिँड्दैन।
यस्तो पो कपडाको पो,
छैन।
अँ त्यो त झन् राम्रो त नि। हो त्यतापट्टि चाहिँ उँभोपट्टि हो त्यो चाहिँ।
अर्को मास्कमा त के को माया त माया लाग्छ।
म त अर्को पो भन्ने थिएँ त।
त्यति भए हावा छलेको हो नि, हावा छल्नु पऱ्यो क्या चिसो।
अँ यसो हावा छल्नु मऱ्यो के
केरा सर र बाजेले चाहिँ पम हाल्दै हुनुहुन्छ कि के भन्छ?
कसरी आउनु यो? यो पर्दैन यो, अनि त्यो त बलमा हाल्ने होला त फेरि।
पम हाल्नुहुन्छ, पम फुल छ को
के गर्नु त?
त्यो लाउनु पनि मिल्छ को।
अलिक पर्छ होला त्यसलाई त यति त पर्छ,
धेरै टाइम नभए भने उफ्रिन्छ अहिले।
पुङ पुङ उफ्रिन्छ है।
यहाँ सोल्टिनी बाई बाई गरिदेऊ न, अब जाने सोल्टिनीहरू त
बाहिरबाट के कुट्नु पो हुँदैछ त।
हावा गरिदेऊ न, हावा गरिदेऊ न।
हौ
अर्को सोल्टिनीलाई उता उद्धो हो त्यता।
हौ आमा के माने गर्नु मेरो
हो हजुर बास
खै बाई
सोल्टी राजा।
बाई भनिदेऊ, माया पनि गरिदेऊ, माया पनि गरिदेऊ, गरिदेऊ न।
बाई खै माया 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 गरिदिन्छ। अर्कोपट्टि
अब अर्को सोल्टिनीलाई पनि गरिदेऊ। खै आ आइ यसले त रुप्ने ल माया गरिदे, अब माया गर गालामा यतापट्टि यता।
आमाहरू
लो झोलासँग चाहिँ पछाडि बस्नु, तपाईँ चाहिँ तपाईँ पछाडिकोमा बस्नु होइन, उहाँ अलिकति चलाउनुहुन्छ खत्रै।
आज चाहिँ कैला
काइला काइला बाबा चाहिँ उहाँले चाहिँ सक्नुहुन्छ।
के
म त हामी नजाने।
अँ यस्तो फिल्ममा राख्नु न।
साह्रै मोटाउनु न ठिक।
अँ ठिकै ठिकै हुन्छ, त्यस्तो गरौँ त हुनु न।
फुकी ढलको मान्छेहरू पो त हामी त।
अब हाम्रो यहाँ अल्यान राई, हाम्रो हरि काका। लु बस्नु दिदी यता पछाडिकोमा, तपाईँ यहाँ त्यो हो, त्यो तपाईँ काखमा राख्नु है। छर्के भिर्नु न पहिला, भिर्नु न पहिला, भिर्नु। अँ हो त्यसरी भिर्नुपर्छ क्या पहिला, छर्के। अँ त्यसरी लु पस्नु, टेकेर बिस्तार। अँ यहाँ टेक्नु, यसमा चाहिँ टेक्नु है, हो त्यसमा। ल बाई बाई। अँ ल ल गराउन फुपा ल। एहे ल गयो।
खै बाई बाई भनेको छ ल म
पुसैलाई हावा गरेर न, पुसैलाई ऊ हावा त्यसो गर्नुहोस्।
हेर न, 2-3 दिन बसेको माया गरेको हेर त। अत बिच्चिरहेछ।
दिमा नै आइपुग्नु भयो।
भयो ल ल त
ऊ ठुलो मामा बोलाइले न, ठुलो मामा,
कन भएको खैमा के को
ऊ ठुलो मामा बोलाइले त तान्दै
लु
हजुर एकछिन नमस्ते।
इच्छा
ऊ उता नबसेर जाँदैछ ऊ पनि ठुलो दिमाग त।
हावा गर्दैछ है।
ऊ यहाँको बाजेले पठाइदिएको म त, अनि हरि काकालाई भनेको जान्छ जानु जा।
होला नि हिसाब नगर्ने कोही बेला त
पुसाइ नि एकछिन भएन नि ल्याम्लाले।
इच्छा नानी
एकछिन भर्खर
अहिले भर्खर आइपुग्नु भएको।
मे जेठी नाना तिनीहरू।
मुतुन डाँडासम्म फेरि डाँडै डाँडा खाने मिले।
अँ मौका नै डाँडा डाँडा तिमी थप्पा। हजुर
मेनी फेरि फोक्टिएको चाहिँ हिम्पा होला दोकाने लम्पु।
हजुर अँ हिप्पा मक्का चाहिँ हजुर।
दर्शकबिन दिदीहरू गइहाल्नु भयो।
म जानु रेडी भएको, अब म चाहिँ गइनँ ठिक्क, म अलिअलि नसक्ने पनि भएँ, अलिकति बिरामी पनि छु।
तपाईँलाई के भएको छ अरे? 75 लागेको छ अरे।
75 76 लागेर मलाई चाहिँ यहाँ स्टामिनै छैन, केही पनि खाएको छैन।
म चाहिँ खाना खाइसकेको, अब पाहुना आउनु भएको छ, अब खानाहरू गर्नु, खानाहरू यताउति।
फेरि दुईजना पाहुनाहरू आउनुभएको छ, उहाँलाई पनि खाना दिनु पऱ्यो फेरि, अब अलिक बनाउनु पर्ला पुगेन भने।
अनि आजको भ्लग चाहिँ लगभग यति नै। अब दिमाहरूको म खिच्दिनँ किनकि लामो भ्लग भइसक्यो नि त।
अँ अँ हजुर
अनि अर्को भ्लगमा देखाउने छु। अनि आजको तपाईँलाई कसलाई सबैजना राम्रो राम्रो कमेन्ट गरेर सपोर्ट गरिदिनु होला।
हजुर।
अनि नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई
ए तर्फी यहाँबाट सिधा तलतिर, ऊ तलतिर जानु न। अँ यहाँबाट सिधा तलतिर जानु त, गरिदिनु होला।
सब्सक्राइब गर्नु नभुल्नु होला। भन्दै फेरि पनि नयाँ नयाँ भ्लग आउनेछ।
अँ सिधा।
अहिले चाहिँ बाई बाई, बिदा माग्न चाहन्छु।
बाई बाई, नमस्कार, सियो सबैजनालाई है त।